कार्यक्रम एकदम रमाइलो भइरहेछ अनि बाटो एकदम राम्रो छ।
पहिलाको भन्दा धेरै
पहिलेको भन्दा चाहिँ धेरै अहिले राम्रो भएको छ बाटो, नत्र पहिले त यति ठुला ठुला ढुङ्गा हुन्थ्यो कि बाइक चढ्न पनि गाह्रो।
पहिला एक घन्टा लाग्थ्यो, अब आधा घन्टा।
पहिले एक घन्टा एक डेढ घन्टा लाग्थ्यो भने अहिले चाहिँ आधा घन्टामा चाहिँ जो जगाती पुगिन्छ। यहाँको स्थानीय सरकारलाई पनि धन्यवाद र यहाँका जनताहरूलाई पनि।
एकदम बाटो अलि बलियो झन् बर्खामा। गाडीको त 12 बज्ने हो भनेको कि जे होस्। त्यति भइहाल्छ होला नि। अप्ठ्यारो जहिले पनि अहिले हाफ क्लोजमा गाडी मजाले जान्छ कि।
सो अब जगाती चाहिँ हामी पुग्न लागेछौँ। अब हामी चर्चमा पुग्छौँ। अब हामी अहिले पुलदेखि जाँदैछौँ। सो रमाइलो छ अति। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। सो रमाइलो अहिले पुलमा पुगिसकेका छौँ। एकदम वरिपरि रमाइलो छ, एकदम शान्त मौसम। खोला हेर्नुहोस्, खोला कति राम्रो छ, सल सलको पानी।
खै सर मेरो यसो
हामी जगाती चर्चमा पुगिसकेका छौँ।
जय मसीह है तपाईँहरू सबैजनालाई। होइन एकछिन यहाँ शीतलमै बस्नु। जय मसीह। ओहो।
इन्जिनियर, घरको नक्सा बनाउने इन्जिनियर पनि थिए उनी। अनि यसरी कुरा गर्दै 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 जाँदाखेरि केरलाको राजाले अनि थोमाले चाहिँ राम्रो घरको नक्सा बनाउँछ, राम्रो घर डिजाइन गर्छ, राम्रो घर बनाउन सक्छ भन्ने कुरा चाहिँ त्यो राजाले थाहा पाइसकिसकेपछि अनि एक दिन बोलाएछ राजाले। अनि राजाले थोमालाई बोलाइसकेपछि थोमा गएर, महाराज तपाईँले मलाई बोलाइबक्सिनु भएको रहेछ, के हो तपाईँको कुरा भन्दाखेरि चाहिँ अनि राजाले भनेछ, तपाईँ एकदम राम्रो इन्जिनियरिङ गर्नुहुन्छ अरे, तपाईँ एकदम राम्रो घर बनाउनुहुन्छ अरे, त्यस कारणले गर्दा मलाई चाहिँ यो केरलामा एउटा ठुलो दरबार बनाउने रहर छ, त्यो दरबार बनाउनको लागि चाहिँ म तपाईँलाई जिम्मा दिन्छु भनेछ। राजाले भएभरको दरबारमा भएको सुन चाँदी रुपियाँ पैसा जति थियो त्यो सबै ढुकुटी रित्याएर थोमालाई हात पार्दैछन्। ल तपाईँले यो अरू नपुगेको पैसा फेरि माग्नु होला, यो पैसा तपाईँले लगेर मेरो लागि चाहिँ एउटा सुन्दर दरबार तपाईँले बनाइदिनुहोस् भनेर थोमालाई भनिसकेपछि थोमाले त्यो पैसाको बिटो नाम्लो हालेर बोकेर लिएर गएछ। के को त्यो दरबार बनाउनु, सबै गरिब दुखीलाई बाँड्दैछन् क्या, सबै गरिब दुखीलाई बाँड्दैछ। गरिब दुखीलाई बाँडिसकेपछि अनि एक दिन लखर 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 थोमा चाहिँ त्यही राजाको अगाडि पुगेछ अरे क्या। अनि दरबार हुँदैछ त भनेर भन्दाखेरि हुँदैछ महाराज भनेछ अरे थोमाले, होइन? अझै पैसा दरबारबाट लाने, गरिबहरूलाई लगेर बाँडिदिने गर्दो रहेछ अरे है। अनि राजा त रिसले चुर भएछ अरे क्या त्यो कुरा थाहा पाएर, महाराज हेर्नुहोस् त्यो थोमा भन्ने मान्छेले तपाईँबाट दरबार बनाउँछु भन्दै पैसा लाँदै गरिबहरूलाई बाँडिदिँदै पैसा लाँदै गरिबहरूलाई बाँडिदिँदै गर्दैछ, त्यो मान्छेले चाहिँ दरबार बनाएको छैन। अनि त्यो कतिजना मान्छेले त झुटो गवाई पनि त दिएका हुन्छ नि त होइन। अनि राजाले सोधेछ, अनि के हो त थोमा, म त यस्तो यस्तो कुरा सुन्दैछु भन्दा, होइन महाराज मैले दरबारै बनाउँदैछु भन्छ अरे क्या थोमाले नि, होइन। त्यसो भनिसकेपछि राजाले चाहिँ एक दिन सबैको कुराहरू सुन्दाखेरि चाहिँ लगेर चाहिँ थुन्दैछ अरे क्या, दरबारमा लगेर थुनेर राख्दैछ अरे थोमालाई। थुनेर राखिदिइसकिसकेपछि त्यही राजाको भाइ चाहिँ त्यसको 2-3 दिनपछि मरेछ। मरिसकेपछि अब त्यो विश्वास गरेको भए पो स्वर्ग जाने भयो त, नर्क गएछ क्या। चाहिँ छटपटाई छटपटाई बसिराखेको अरे होइन। अनि एउटा यस्तो राम्रो घर देख्यो अरे क्या, सुनै सुनको घर। त्यो नर्कबाट स्वर्गमा चाहिँ कति रमाइलो घर देखेछ अरे डाँडामा। अनि त्यसलाई अचम्म लाग्यो अरे। अनि त्यहाँ प्रभु यीशुलाई सोधेछ अरे क्या, हे प्रभु त्यो घर त कति राम्रो छ, सुनै सुनको छ, त्यो घर कसले कसको लागि बनाएको भन्दा थोमाले तेरो दाईको लागि बनाइदिएको घर हो भनेछ अरे क्या है। अनि हे प्रभु मेरो दाईले त थोमालाई त जेलमा थुनेको छ, उसले त यस्तो राम्रो मेरो दाईको लागि दरबार सुनै सुनको बनाइदिएको रहेछ, मलाई चाहिँ तपाईँले यहाँदेखि फिर्ता गरिदिनुहोस्, पृथ्वीलोकमा म जान्छु, त्यहाँ गइसकेपछि मेरो दाईलाई चाहिँ म भन्छु साँचो साँचो कुरा के हो त्यो कुरा म भनेर थोमालाई जेलबाट निकाल्छु प्रभु भनेर। ऊ चाहिँ त्यसपछि प्रभुले ल ठिक छ त्यसो भने भनेर फेरि प्रभुले नयाँ जीवन दिएर चाहिँ त्यो मान्छेलाई फर्काइदिएछ। फर्काइदिइसकिसकेपछि पृथ्वीलोकमा गइसकेपछि आफ्नो भाइ चाहिँ फेरि बाँचेको देखेर राजा खुसीले गदगद भएछन् एकदम होइन। अनि त्यसपछि भाइको चाहिँ होस आउने बित्तिकै भाइले भनेछ, थोमालाई त्यो जेलबाट छोडिदिनुहोस्, त्यो थोमालाई जेलबाट छोडिदिनुहोस् भनेछ अरे। अनि थोमालाई जेलबाट निकालिसकिसकेपछि अनि त्यसले भनेछ अरे क्या, हेर्नुहोस् तपाईँको लागि थोमाले यो पृथ्वीमा होइन स्वर्गमा अनन्त अनन्तको घर, सुन हिरा मोतीको ठुलो दरबार बनाएर राखिदिएको छ। त्यसकारण तपाईँले यो पृथ्वीको दरबार, पृथ्वीको धन सम्पत्ति, यो क्षणिक सुख चैनमा भोग विलासमा जीवन नबिताउनुहोस् दाइ। तपाईँको लागि थोमाले स्वर्गमा अनन्त अनन्तको घर बनाइदिएको छ। त्यो घरको लागि, त्यो घरमा जानको लागि चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् र यो थोमालाई तपाईँले अहिले जेलबाट छुटकारा दिनुहोस् भनेर त्यो भाइले भनेपछि राजाले थोमालाई छोडेन। थोमालाई चाहिँ अँगालो मारेर छाती पिटी पिटी रुँदै पश्चाताप गरेर त्यो राजाले विश्वास गरेको थियो अरे। आमेन। एउटा संसारिक राजा होइन, ल हेर्नुहोस् त। अनि पछिबाट चाहिँ त्यो राजाले विश्वास गरे। त्यो केरला प्रान्तमा थुप्रै मानिसहरूले विश्वास गर्दै गर्दै गए र पछि यता तामिलनाडुतिर, यता चेन्नईतिर आइसकिसकेपछि त्यहाँको एकजना पण्डित मन्दिरको पुजारी मान्छेसँग चाहिँ एक दुईवटा कुरामा भनाभन हुँदाखेरि चाहिँ अनि त्यही पुजारीद्वारा चाहिँ थोमालाई चाहिँ भालाले हानेर मारियो अनि उनी मरेर त्यहीँ इन्डियामा शहीद भए है। तर पनि उनले बनाएका चर्चहरू, मण्डलीहरू अझै पनि थुप्रै छन् र उनको प्रेरणा पाएर स्थापना भएका मण्डलीहरू थुप्रै छन् प्रियहरू। त्यसकारण आज तपाईँ र मैले कहाँको लागि चाहिँ घर बनाउन सम्पत्ति थुपारिराखेको छौँ, कहाँको लागि सम्पत्ति तपाईँ र मैले जोडिराखेको छौँ है, यो केही समयको लागि हो। हिजो एकजना धनीराम चौधरी भन्ने हाम्रो पल्लोपुरको विश्वासी बित्नुभयो। नाम मात्रै धनीराम, मान्छे त गरिब फेरि बिचरा, त्यस्तो पो छ त।